पहिला पहिला त अब घरमा घर छाउनलाई परेको हुन्थ्यो यो पत्थरहरू।
हजुर।
अहिले अब यो पत्थर चाहिँ तपाईँको अब टाइलहरू भयो, यसको लागि चाहिँ बाहिर अब मन्दिरहरू यसो चाहिँ पार्किङहरूमा चाहिँ टाइलको रूपमा चाहिँ। मेरो नाम मानबहादुर बराल, मेरो ठेगाना भैरवी गाउँपालिका वार्ड नम्बर 7।
यो ठाउँको नाम के रहेछ यो?
यो कुसापानी, भैरवी 7 कुसापानी।
कुसापानी हो।
हजुर।
अनि यो तपाईँले पत्थरलाई चाहिँ काटेर बनाइराख्नु भएको रहेछ, खास यो के बनाउन लाग्नु भएको हो?
यो चाहिँ हामीले यो पहिला पहिला त अब घरमा घर छाउनलाई परेको हुन्थ्यो यो पत्थरहरू।
हजुर।
अहिले अब यो पत्थर चाहिँ तपाईँको अब टाइलहरू भयो, यसको लागि चाहिँ बाहिर अब मन्दिरहरू यसो चाहिँ पार्किङहरूमा चाहिँ टाइलको रूपमा चाहिँ अहिले बाहिर पठाउने चाहिँ प्रक्रिया सुरु छ।
यो कहिलेबाट काम गर्नु सुरु भयो हजुर, सुरु गर्नुभयो?
यो पहिला यो त धेरै पहिलादेखि नै अब उत्खननको काम त पहिलेदेखि हुन्थ्यो, तर अब पहिला घर छाउने र चाहिँ गोठहरू छाउनुको लागि परेको हुन्थ्यो भनेपछि अहिले हामीले एक वर्ष जति भयो यो चाहिँ अब अहिले बाहिर जानको लागि र पठाउनुको लागि हामीले अब यो उद्योग नै दर्ता गरेर अब यसलाई बाहिर पठाउने हाम्रो प्रक्रिया चाहिँ अब सुरु छ। एक वर्ष जति हुन लाग्यो।
अनि उद्योगको नाम चाहिँ के राख्नु भएको नि?
उद्योगको मैले एउटा कन्स्ट्रक्सन नामबाट हामीले सञ्चालित गरेका छौँ, तर हामीले अहिले चाहिँ पुरा अब यो इजाजत लिएर नै हामीले सुरु गरेका छौँ।
अनि यो उद्योगमा चाहिँ तपाईँ एक्लैले दर्ता गर्नुभयो कि अब मिलेर तिन चारजना मिलेर गर्नुभएको कि?
अब अहिले हामी अब दुईजना भनौँ सामूहिक, अब अहिले भैरवी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष र म दुईजनाले सहकार्य गरेर अनि अहिले सञ्चालन गरिरहेका छौँ।
हजुर। हजुर।
यहाँ चाहिँ काम गर्ने अब भर्खरै ऊ छ। अब हाम्रो उद्देश्य भनेको यसलाई चाहिँ धेरै यहाँबाट उत्खनन गरेर बाहिर पठाउने र यहाँको आय स्रोत उत्पादन बढीभन्दा बढी बनाउने र धेरै ज्यामीहरूलाई हामीले अब कामदार दिएर रोजगारको अवसर उपलब्ध गराउने उद्देश्यका साथ यो चाहिँ हामीले स्थापित गरेका छौँ उद्योग।
अनि अहिले कतिजना कर्मचारी वा कामदार हुनुहुन्छ त हजुरकोमा?
अहिले हामीहरूकामा हामी 8-10 जना चाहिँ हामी अब कार्यरत नै छौँ।
हजुर।
कोही उहाँ खानीमा निकाल्नुहुन्छ, उत्खनन गर्नुहुन्छ, अनि कोही हामी यतातिर गर्ने र कोही मार्केटिङ गर्ने।
हजुर।
अब हामी यही अहिले कार्य चाहिँ सुरु भइरहेको छ। यो बर्सातको मौसमले गर्दाखेरि अलि अलि उ भएको छ।
हजुर।
अब यो बर्सातको पश्चात हामी चाहिँ अब यसलाई तदारुकका साथ अलि धेरैभन्दा धेरै यहाँबाट चाहिँ उत्पादन गरेर बाहिर पठाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। र अहिले भैरवी गाउँपालिकाले हामीलाई सहयोग पनि गरिरहेको छ। ठुलो मेसिन पनि यहाँ आइरहेको छ।
हजुर, यो मेसिन यो?
हजुर, यो अहिले बर्सातको टाइममा भएर हामीले यसलाई चाहिँ सञ्चालन गरेका छैनौँ, भर्खर जडान गरेको। अब यसलाई अलिकति बत्तीको पावर अलिक बढी ठुलो चाहिने, अब चाहिने भएको कारणले अहिले यसलाई सञ्चालन गरेका छैनौँ। अहिले हाते मेसिनबाट नै अहिले सञ्चालन गरिरहेका छौँ। र यसको उद्देश्य चाहिँ हामीले अब यहाँबाट धेरैभन्दा धेरै चाहिँ यहाँ उत्खनन गरेर यहाँबाट यहाँको धेरै मान्छेलाई रोजगार दिने उद्देश्यका साथ हामी चाहिँ यसलाई अहिले सञ्चालन गरेर स्थापित गरेर सञ्चालनमा लागिरहेका छौँ।
अनि यो पत्थर चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कति टाढाबाट ल्याउनुहुन्छ त?
हामी लगभग लगभग 500 मिटर टाढा जान्छौँ, पर यो पत्थर खानी भन्छन्, त्यहाँदेखि नै यहाँ ल्याएर त्यहाँबाट गाडीमा ल्याउने। त्यहाँ बत्ती नपुगेको कारणले हामीले त्यहाँ मेसिन लान सम्भव भएन।
त्यहाँबाट गाडीमा ल्याएर यहाँ चाहिँ कटिङ गर्ने भयो।
हजुर, यहाँ कटिङ गरेर अनि बाहिर पठाउने काम चाहिँ गरिरहेको छौँ।
यो कहाँ कहाँ पठाउनुहुन्छ बाहिर?
अहिले हामीले अब आफ्नो दैलेख जिल्लाभित्र पनि पठाउने गरेका छौँ र बाहिर पनि डिमान्ड भयो भने सुर्खेत अन्य जिल्लाहरूमा अब जहाँबाट डिमान्ड आउँछ हामी त्यहाँसम्म दिनुको लागि हामी।
यो सुरु यसै वर्षबाट गर्नुभएको हो कि?
हजुर, यसै वर्षदेखि सुरु गरेको।
अनि अहिलेसम्म कति बेच्नुभयो, कतिसम्म कारोबार भयो त हजुरहरूको?
हामीहरूको कारोबार त अब त्यही 2-2.5 लाख जतिको कारोबार भयो होला। यो वर्ष त भर्खर स्टार्टिङको अवस्था भयो, अब त्यसो भएर बाहिर त्यति कारोबार गर्नु पनि भएन। अनि यसको मार्केटको पनि अब खोजीमा छौँ हामी।
हजुर।
अनि मार्केटिङ पनि अहिले डिमान्ड चाहिँ धेरै ठाउँबाट आइरहेको छ। अहिले हाम्रो धेरै साथीहरूले अब यहाँबाट यसको स्याम्पलहरू लगेर जानुभएको छ। उहाँहरूले पनि चाहिँ धेरै ठाउँबाट चाहिँ अहिले डिमान्डहरू आइरहेको छ। अब सिधै हामीले अब यो बर्सातको टाइम भएर यसलाई बढीभन्दा बढी चाहिँ उत्पादन दिन सकेका छैनौँ। अब चाहिँ हामी एकदम अब यो बर्सातको समय पछाडि हामी धेरै मजदुरहरू लगाएर त्यहाँ चाहिँ अब रोजगारको अवसर पनि गराउने, साथै अनि त्यहाँदेखि यसलाई चाहिँ बाहिर चाहिँ निर्यात गर्ने भन्ने हाम्रो उद्देश्य छ।
अनि यो काम गर्दाखेरि मेसिनको साउन्ड चाहिँ ठुलो आउँदो रहेछ, यसले त कानलाई पनि असर गर्छ होला, त्यसको बारे सेफ्टीको विषयमा केही सोच्नु भएको कि सोच्नु भएन?
अब यसको सेफ्टीको विषयमा अब यसो अब हामीले अब यहाँ त अब त्यस्तो सेफ्टी त त्यस्तो केही छैन। अब यो कानमा रुइसौँ राखेर अब यसो काम गर्ने गर्छौँ।
हजुर।
यो तत्काल चाहिँ हामीले अब यति बेला चाहिँ त्यति काम नभएको कारणले अब हल्का 1-2 दिनको लागि मात्रै यो पहिला हामीले एक ठाउँमा एउटा पाली भन्ने ठाउँमा एउटा मन्दिरको लागि पहिला पठाएको थियौँ।
हजुर।
त्यहाँ अपुग भएको कारणले अहिले फेरि अब वर्षाको टाइममा भए पनि अब उहाँहरूलाई अब चाहिँ त्यो योजना सम्पन्न गर्नको लागि हामीले यो काटेर अहिले दिने पठाउनुको लागि।
यो प्राय सबैभन्दा बढी कहाँ जान्छ? मन्दिरमा जान्छ कि होटेलहरूमा जान्छ कि केमा जान्छ?
यो प्रायः जसो तपाईँको ठुल्ठुलो अब पार्कहरू भयो, अनि मन्दिरहरू भयो, अनि ठुल्ठुलो होटलहरूमा पनि तपाईँको अहिले डिमान्डहरू आइरहेछ।
हजुर हजुर।
हाम्रो अब सुर्खेत अहिले सुर्खेत सम्म गएको छ। सुर्खेत हाम्रो घन्टाघरसम्म पनि हामीले यहाँबाट केही पत्थरहरू पठाएर त्यहाँ अहिले युज भइरहेछ। केही यो त बाहिर जिल्लाहरूबाट पनि त्यहाँ आएर युज भयो होला। अब यहाँबाट पर्याप्त मात्रा हामीले उपलब्ध गराउन नसकेको कारणले न त पनि हामीले घन्टाघरसम्म पनि यहाँबाट चाहिँ पत्थर पठाएर अहिले युज भइरहेछ र त्यहाँ पार्किङको बेलामा युज भइरहेछ हाम्रो।
ए, यो चाहिँ तपाईँको टाइलको सट्टा पनि युज गर्न मिल्ने भयो होइन?
हजुर हजुर, टाइलको रूपमा चाहिँ हामीले अब यो चाहिँ अहिले टाइलकै रूपमा चाहिँ बाहिर गइरहेछ र अब कोही कसैले तपाईँ ठुल्ठुलो अब उसमा भवनहरूमा पनि, अब बिल्डिङहरूमा पनि तपाईँको माथि अब उसमा पनि यसको माथि पत्थर हालेर, हजुर हजुर, मार्बलको सट्टामा पनि हामीले अहिले अब यो युज चाहिँ हुन थालेको छ यसको।
मार्बलको सट्टा पनि प्रयोग गर्न मिल्ने भयो। तर यो मार्बलको सट्टामा प्रयोग गर्नलाई त अलिक गुणस्तर चाहिँ बनाउनु पर्छ होला।
हामीले अब उद्देश्य के छ भने अब यसको गुणस्तर गराउन निमित्त अब यो अहिले चाहिँ यो साइड कटिङ मात्रै मेसिन आएको छ हामीसित।
हजुर।
अब यहाँभन्दा पछि हामी लक्ष्य के ल्याएछौँ भने यसलाई अलिकति चिल्लो बनाएर यसमा वास्तविक यसमा राम्रो यसको जस्तो हुन्छ स्ट्रक्चर,
स्ट्रक्चर अनि डिजाइन पनि राख्न मिल्ने हुन्छ होला।
डिजाइन पनि राख्ने अब मेसिनहरू ल्याएर अनि त्यसपछि बाहिर पठाउने हाम्रो लक्ष्य चाहिँ छ त्यो।
हजुर। ए हस्, धन्यवाद हजुरलाई।
हजुर हजुर, ल धन्यवाद छ हजुरलाई पनि।